गाइज नमस्कार, हामी चाहिँ यति बेला डोको बोकेर अब चाहिँ हामी मल फाल्ने कार्यक्रम सुरु भइसकेको छ हाम्रोतिर। तपाईँहरूले फालेर भ्याउनु भयो कि नै? अब डोको चाहिँ त्यस्तै हो, 2-4 वर्ष पुरानो। अनि मल बोक्ने कार्यक्रम छ। यो गोठतिर छौँ हामी। यहाँ भाइले यहाँ खनिरहेको अवस्था छ, मल यहाँ उठिसकेको छ। हामी यो एउटा गोरु छ, यो गोरु र हाम्रो 30वटा जति बाख्रा छ। बाख्रा र गोरुको मल हामीले यसरी खनेर लिएर जाँदैछौँ। अब यसलाई चाहिँ बारीमा फाल्नुपर्ने हुन्छ। स्पेसल प्राङ्गारिक मल खानाको लागि पनि कुनै पनि विषादी नहुने, राम्रो फल्ने र एकदम अर्ग्यानिक खाना उत्पादन हुने कारणले हामीले रासायनिक मल प्रयोग गर्दैनौँ। एकदमै राम्रो खालको यो फर्मेन्टेड भइसकेको 7 pH value भइसकेको यो हाम्रो मल तयार भइसकेको छ। एक वर्ष यसलाई हामीले चापेर राखेको। ल यही हो, अब हाम्रो कार्यक्रम सुरु भयो। तपाईँहरूको के छ कार्यक्रम? अब चाहिँ मल बोक्नुपर्छ। ल ओहो, किन हलेको छ त यस्तो यार। ल अब चाहिँ गएको है मल बोकेरै। गाइजहरू मल बोकेर गएको चट्ट गाउँले पाराले। गाउँघरको काम यस्तै हो होइन, खेतीपाती, भात भान्सा, घाँस दाउरा, चुलो चौका भन्छ नि, त्यस्तै त्यस्तै हो। अनि तपाईँहरूले के कसरी बिताउनुहुन्छ त आफ्नो दिनहरू? हामी यो पनि हाम्रो नाम्लो पनि अचल चाहिँ अलि पहिला जस्तो पातले नाम्लो हुन छोड्यो, अब यस्तै छ। फाल्न पर्ने चाहिँ यता हो, हामीले अरूले जोत्दै हुनुहुन्छ उतातिर। अनि हामीले चाहिँ थोरै थोरै चितार्नु पर्ने हुन्छ मल। हामी त्यस्तो चितार्दैनौँ, किनकि अब जोत्ने कति बेला, पानी कति बेला पर्छ, फेरि बगाइदिन्छ भनेर सिधै मजाले यसो थुप्रो थुप्रो पारेर हाल्ने, घोप्टाउने गरिरहेका छौँ। यसरी थुप्रो थुप्रो पारेर, ताकि जति बेला जति बेला हो त्यति बेला चाहिँ हामीले घोप्टाएर यसलाई चितारेर फेरि जोत्न पाऊँ। त्यही भएर हामीले यसो थुप्रो थुप्रो घोप्टाएका छौँ। तर हाम्रो अन्य अरू घरकाले यसरी घोप्टाउनन्। महिला दिदीबहिनीहरूले जोतिरहेका छन्। ल हेर्नुहोस् एकदम। पहिला पहिला चाहिँ हाम्रो लगभग 58-59 सालकोतिर के अरे त्यो गोरुलाई त्यो भाग्छ भनेर घाँटीमा पनि झुन्ड्याइदिएको। एकदम गाउँले जीवन हो हाम्रो, त्यस्तो खास जीवन छैन। सामान्य टिन लागेको, खरले छाएको घर अनि गाउँघरका खेतीपातीको काम, यसरी नै बित्छन् हाम्रा जिन्दगीहरू। धेरै ठुलो सपना छैन, रोग व्याधि नलागोस् अनि दुःख कष्ट धेरै नपरोस्, ऋण नलागोस्, सुखले जीवन बिताउन पाइयोस्। धेरै ठुलो आँट पनि नगर्ने, गाउँघरतिर मजाले बस्ने, जोत्ने, खाने, खेल्ने, यही छ हाम्रो जिन्दगानी। ल हेर्नुहोस्, यो पछाडिको पनि महिला छ हो, अनि यताको उहाँ दुईटाले पनि जोतिरहनु भएको छ।
मेरो मोबाइललाई एकछिन पासवर्ड खोलिदिउ त।
पासवर्ड खुल्दैन, आफूले राखेको पासवर्ड त आफैले हान्नु पर्यो नि।
वाइफाई बन्द रहेछ।
वाइफाई यहाँ कहाँ टिप्छ, टिप्दैन नि। ऊ यही हाम्रो यो किचनमा टिप्दैन, उतातिर टिप्छ, उतातिर बरु उपार टिप्तिर। जोतिसकेको छ यहाँ। ल यसरी मल सर्र चितरिएको छ पुरै गाउँमा। यति बेला माहौल चाहिँ खेतीपातीको, मकै छर्ने, वैशाख महिना लागेको छ, पानी परेको छ, त्यस कारणले सबैले जोत्दै हुनुहुन्छ। आहा कस्तो राम्रो। यसो चारोतर्फ यतातिर चाहिँ अलिअलि सोत्तरहरू आगो लाएर ट्याक्क पारेको। धेरैले जोतिसक्नु भएको छ, हामी चाहिँ काम गरिरहेर व्यस्त भएर यसो जोत्न पाएनौँ। ल महिला दिदीबहिनीहरूले जोत्दै हुनुहुन्छ। 58 साल 59 सालतिर मैले भन्दै थिएँ, त्यो मैले छुट्याएँ। ल
त्यो पुतलीकोले चाहिँ तलतिर बटारे कि कस्तो त्यो आँखामा बाटोमा भइहाल्छ।
ए त्यहाँ नजोतमै
त्यो केराको त उता माथि
एउटाले माथि पेलिराख्ने रहेछ, यो तल्लोले। मैले होइन, यो गाउँघरको चिज देखाउन खोजेको यसो दर्शक श्रोताहरूलाई। आजकल गाउँतिर खासै गोरु जोतेको देखिन्न कि, त्यही भएर अब आफूले मैले जोत्दिनँ, त्यही भएर बनाएको।